हामी लड्केश्वरको यात्रापछि अब फड्केश्वर महादेवको दर्शन गर्न यो आउन चाहिँ यताबाट आएको। यो पनौती हुँदै खोपासीको बाटो, खोपासी पुरानो बस्ती छिर्नु अगाडि बायाँतिर आउनुपर्छ। यहाँबाट अलिकति तल आएपछि यहाँ पुग्छ। अब हामी चाहिँ तल सिँढीबाट झर्नुपर्ने रहेछ, त्यहीँ जान लागेको। यहाँको बाटो चाहिँ यस्तो छ, तर धेरै नजिक हो, खोपासी पनि पुग्नु पर्दैन। बस्ती पुग्नु अगाडि नै बायाँतिर फर्किने हो। ठुलो गेट छ, थाहा हुन्छ। अगाडि जाने चाहिँ मेरो बुढी हो। अब आउँदा आउँदै यस्तो देखियो, बिचमा एउटा सानो मन्दिर, तर यता पनि जानु बाटो छ, त्यसैले यतातिर हामी पहिला जाउँ, के हो हेरौँ। यसरी छेउै छेउ अगाडि बढ्दैछौँ। यहाँ आउँदा पनि फेरि दुईवटा बाटो देखियो। अब उता जाँदा चाहिँ झोलुङ्गे पुल जस्तै सानो रहेछ। हामी चाहिँ फेरि यतै जाउँ, यता गेट भएको भएर यतै हुनुपर्छ, यता नै रहेछ फड्केश्वर महादेव। भीमसेन महाराज जस्तो लाग्यो, दर्शन गरेँ मैले। अब तल जाउँ। यो पनि खोलाकै तिरमा छ। यता 12 शिवलिङ्ग छ। यहाँ पनि अब हामीलाई प्रत्येक ढुङ्गा चाहिँ भगवान् जस्तो लाग्छ, ढोग्दै हिँडौँ। जाउँ तल हामी अझै यसो छ। आउँदा आउँदै सुरुमै यहाँ महादेव स्थान देखियो। यहाँ पनि माथि पहराबाट पानी रसाइरहेछ, लड्केश्वरमा जस्तै। यसरी नै फड्केश्वरमा पनि यस्तै देखिएको छ। दर्शन गरौँ एकचोटि। ल थोरै खोलामा आफूलाई चोखाउने काम गरेँ। अर्को माथिको बाटो उताबाट जाँदो रहेछ, खोला यताबाट छ। यहाँ उता झोलुङ्गे पुल नै रहेछ, यसो जाउँला। यहाँ फेरि परिक्रमा गरौँ थोरै। ओम नमः सूर्यनाथ, ओम नमः मल्लिकार्जुन, ओम नमः महाकालेश्वर, ओम नमः ओमकारेश्वर, ओम नमः वैद्यनाथ, ओम नमः भीमाशङ्कर, ओम नमः रामेश्वर, ओम नमः नागेश्वर, ओम नमः काशी विश्वनाथ, ओम नमः त्र्यम्बकेश्वर, ओम नमः केदारनाथ, ओम नमः घुष्मेश्वर, ओम नमः नारायण, ओम नमः नारायण, ओम नारायण, ओम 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 नमः नन्दी महाराज, ओम नमः नन्दी महाराज। भयो बाबा। यता ओम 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 नमः शिवाय, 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 ओम नमः महाराज, ओम नमः महाराज, ओम ओम ओम। यहाँ चाहिँ अष्टऋषिहरू गौतमदेखि लिएर भारद्वाज, वशिष्ठ सबैको चाहिँ यहाँ छ। ओम नमः शिवाय, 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 ओम ओम ओम।